नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ सोमप्रसाद पाण्डे। उहाँ पाल्पा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको लागि निर्वाचित सदस्य हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। त्यसका साथसाथै संविधानसँग असन्तुष्ट समूहहरूसँग गत भदौमा सरकारले गठन गरेको उच्चस्तरीय वार्ता टोलीको संयोजक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो सुरुमा अलिकति असन्तुष्ट समूहहरूसँग वार्ता गर्ने भनेर समिति गठन भएको थियो, हजुर त्यसको संयोजक पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
के भयो त्यो बेलामा? तर अब फेरि अहिले भर्खरै पनि एउटा समूहलाई, सिके राउतको समूहलाई चाहिँ अब सरकारले चाहिँ त्यसरी ल्यायो, विप्लव समूहलाई चाहिँ प्रतिबन्ध लगाएको छ वा उसको गतिविधिलाई नियन्त्रण गर्ने भनेको छ। के भएको थियो त्यो वार्ता टोलीको संयोजक?
त्यसमा के थियो भने हामीलाई 2075 भदौ 8 गते मन्त्री परिषदको निर्णयबाट उच्च स्तरीय अधिकार सम्पन्न भनेर त्यसमा लेखिएको छ, वार्ता टोली गठन गर्यो। र चाहिँ त्यसभित्र के थियो भनेदेखि चाहिँ त्यो वार्ता टोलीलाई दिएको टिओआरमा विगतमा गरिएका वार्ताहरू त्यसको चाहिँ सहमति सम्झौताहरू कार्यान्वयन नभएको भए कार्यान्वयन गर्नको निम्ति प्रतिवेदन तयार गर्ने र सँगसँगै संविधानको दायराभन्दा बाहिर रहेका असन्तुष्ट र द्वन्द्व र समूहलाई समूहसँग वार्ता गर्ने भन्ने हाम्रो चाहिँ त्यति बेलाको टिओआर हो, म्यान्डेट हो। त्यसरी हामीले चाहिँ अब जब काम जिम्मा पायौँ त्यसपछि हामीले थोरै अध्ययन गरिसकेपछि 75 भदौ 25 गते हामीले खुल्ला रूपमा सबैलाई वार्ताको निम्ति आह्वान गऱ्यौँ। यतापट्टि हामीले चाहिँ विगतमा गएका सहमति सम्झौताको विषयमा पनि उनीहरूसँग पनि परामर्श छलफल गऱ्यौँ। यसै क्रममा चाहिँ अब सबै लिस्टिङ हेर्दाखेरि करिब 44वटा समूह विगतमा द्वन्द्वरत अवस्थामा रहेको, उनीहरूले आफ्ना गतिविधि गरेको भन्ने चाहिँ केही केही त्यस्तो रेकर्ड देखियो। त्यसपछि हामी त्यसलाई पुरै मसिनो गरी खोज्यौँ र हामी धेरै समय तराईमा पनि बितायौँ, पूर्वी नेपालको अब पहाडी भेगमा पनि हामीले हेरखोज गऱ्यौँ, पश्चिमतिर पनि हामी हेऱ्यौँ। सबै हेरिसकेपछि अब त्यो 44वटा मध्ये करिब 16 समूह पनि अस्तित्वमै नरहेको, कुनै खालको उनीहरूको केन्द्रीय कमिटी पनि छैन, त्यो अफिसहरू पनि छैन, कुनै गतिविधि पनि छैन, कुनै नभएको भए उनीहरूसँग वार्ता गर्नुपर्ने आवश्यकता भएन। तर 28वटा समूह हामीले अलिकति चाहिँ त्यो वार्ता के अरे केही गतिविधि गरेको, विगतमा चाहिँ सहमति गरेको, ती सबैलाई हामीले चाहिँ वार्तामा बोलायौँ र छलफल गऱ्यौँ र हामी करिब 26वटासँग हामीले वार्ता गरेर सहमति गऱ्यौँ। अब हामी उहाँहरूसँग हतियार पनि थियो केही समूहसँग, जस्तो खम्बुवानसँग अनि किराँत वर्कर्स पार्टी लगायतका केही केही समूहसँग चाहिँ लिम्बुवान खम्बुवानसँग पनि हतियार थियो, केही मधेसका चाहिँ समूहसँग पनि हतियार बाँकी थियो र उहाँहरूलाई हतियार बुझाउनको निम्ति पनि आग्रह गऱ्यौँ, उहाँहरू हतियार बुझाउनु भयो। र हामी अनि त्यसपछि गएर त्यो सहमति गरिसकेपछि हामीले उहाँहरूलाई अब निशस्त्र बनायौँ।
तपाईँहरूले गरेको सहमति कार्यान्वयन भयो त?
अब हामी यस्तो कुनै पनि आपराधिक गतिविधिमा कुनै खालका चाहिँ यस्ता हतियार उठाएर कुनै खालको पनि हामी गतिविधि गर्दैनौँ भन्ने कुरामा सहमति बनायौँ र हस्ताक्षर गऱ्यौँ र हतियार पनि हामीले बुझ्यौँ। र त्यसपछि अब हामी के को टुङ्गो पुग्दाखेरि चाहिँ अब यो देशमा एक आध समूह बाहेक अरू चाहिँ द्वन्द्वरत अवस्थामा छैनन्। एउटा त्यसमध्ये एउटा नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चन्दले नेतृत्व गरेको विप्लव समूह र अर्को चाहिँ सिके राउत समूह, मात्र दुईटा मात्रै बाँकी र हामीले प्रतिवेदनमा पनि त्यो कुरो लेखेका छौँ। र त्यसपछि हामीले सिके राउतसँग पनि हामीले वार्ताको निम्ति अब आह्वान गरेका थियौँ। तर हाम्रो निर्णय के थियो भन्दाखेरि निर्णय के भयो भने हामीले धेरै अध्ययन गरिसकेपछि सिके राउतको एजेन्डा भनेको मुलुक विखण्डनको एजेन्डा छ, मुलुकको सार्वभौमता मुलुकको अखण्डता माथि नै धावा बोल्ने गरी उसले चाहिँ आफ्ना गतिविधि अगाडि बढाएको हुँदा यो राजनीतिक समूह बन्न सक्दैन। त्यसकारण चाहिँ जबसम्म उसले आफ्नो यो मुलुक विखण्डन गर्ने एजेन्डा फिर्ता लिन्न तबसम्म वार्ता गर्न सक्दैनौँ भनेर हामीले त्यो घोषणा पनि गऱ्यौँ। प्रधानमन्त्रीलाई पनि त्यो कुरो चाहिँ हामीले गऱ्यौँ, प्रधानमन्त्रीले त्यसमा सहमति जनाउनु भयो। अनि त्यसपछि अब सिके राउतको
उसको त्यो एजेन्डामा चाहिँ सहमत भएर नै सरकारले
सुन्नु, अब म भन्दैछु, त्यसपछि त्यो भनिसकेपछि सिके राउतको सहोदर दाजु जयकान्त राउत हामी कहाँ आउनुभयो वार्ताको निम्ति र हामीले पहिलो प्रस्ताव के राख्यो भने तपाईँ अब कुन कमिटीमा हुनुहुन्छ, कमिटीको कुन पदमा हुनुहुन्छ हामीलाई थाहा छैन, तर जबसम्म मुलुक विखण्डनको एजेन्डा सिके राउतले छोड्नुहुन्न तबसम्म हामी वार्ता गर्न सक्दैनौँ, त्यसलाई चाहिँ वैधानिक औपचारिकता दिन सक्दैनौँ। त्यस कारण चाहिँ तपाईँले सबभन्दा पहिला आफ्नो, अब तपाईँले आफ्नो भाइ भन्नुभएको छ सिके राउतलाई, अब तपाईँको भाइलाई गएर, उहाँ त्यति बेला जेलमा हुनुहुन्थ्यो, तपाईँले चाहिँ आफ्नो भाइलाई गएर भन्नुहोस् मैले मुलुक विखण्डनको एजेन्डा फिर्ता लिएँ, म यो घोषणा गर्दछु, त्यस कारण चाहिँ म अब वार्ताको तयार छु भन्ने कुरो चाहिँ भाइले तपाईँको चाहिँ सिके राउतले हामीलाई चाहिँ अब त्यो बोध हुने गरी घोषणा गर्नुपर्छ भनिसके उहाँ जानुभयो। उहाँ धेरै पटक हामीसँग छलफलमा आउनुभयो, तर पटक पटकका हाम्रा चाहिँ छलफलमा चाहिँ यही कुरा राख्यौँ, तपाईँले मुलुक विखण्डनको एजेन्डा सीके राउतले फिर्ता लिनुपर्छ, त्यसको घोषणा गर्नुपर्छ। यो कुरा हामीले प्रधानमन्त्रीलाई पनि भन्यौँ, गृहमन्त्रीज्यूलाई भन्यौँ, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूको सल्लाहकार विष्णु रिमाल लगायत हाम्रो शीर्षस्थ नेताहरू, हाम्रो चाहिँ अब पार्टीका अध्यक्ष पुष्पकमल दाहाल लगायत सबैलाई यो चाहिँ समाज हाम्रो चाहिँ जुन भइरहेको छलफलको विषयमा जानकारी पनि गराइराख्यौँ। ठिक गर्नुभयो, ठिक छ, अब मुलुक विखण्डनको एजेन्डा फिर्ता नभइकन वार्ता हुन सक्दैन भनिसकेपछि हामी करिब मलाई लाग्छ चाहिँ जयकान्त राउतसँग 6 राउन्ड जति हामी बस्यौँ, तर औपचारिकता दिएनौँ। जबसम्म त्यो एजेन्डा फिर्ता हुनु तबसम्म हामी औपचारिकता दिन्नौँ भनेर हामीले घोषणा गरेका थियौँ। तर हामी के को चाहिँ अब निरन्तरतामा थियौँ भने वार्ता गर्नुपर्छ, उसले यो चाहिँ एजेन्डा फिर्ता लिनुपर्छ। र चाहिँ पछिल्लो कालमा चाहिँ हाम्रो सीके राउतको दाजु जयकान्त राउतले, उहाँ डाक्टर पनि हो, डाक्टर जयकान्त राउत हो, उहाँ चाहिँ नास्टमा वैज्ञानिक हुनुहुन्छ। उहाँले के भन्दाखेरि चाहिँ मान्यज्यू अब सीके राउत चाहिँ यो एजेन्डा फिर्ता लिन सहमत भएको छ, अब तपाईँहरूले वातावरण बनाउनुहोस् भन्नुभयो। अनि यो कुरा हामीले प्रधानमन्त्रीलाई भन्यौँ, अनि हाम्रो विष्णु रिमाल प्रधानमन्त्रीको सल्लाहकारलाई भन्यौँ, गृहमन्त्रीजीलाई भन्यौँ, गृह सचिवलाई भन्यौँ, नेताहरूलाई भनिसकेपछि त्यसपछि पछिल्लो कालमा हाम्रो म्याद सकियो र यो कुरो चाहिँ त्यहाँबाट सुरु भएर अहिले उहाँले जब एजेन्डा फिर्ता लिनुभयो त्यसपछि वार्ता भयो। यसरी गएको हो सीके राउतको एउटा समूह। अब बाँकी रहेको हामीले प्रतिवेदन के
तर यो सीके राउतकै समूहलाई ल्याउँदाखेरि नि पार्टीमा चाहिँ व्यापक छलफल भएन, अब चाहिँ देशै टुक्र्याउँछु भनेकोलाई चाहिँ यसो गरियो भने असन्तुष्ट।
अब यो त अब पछिल्लो कालको सरकारको कुरा हो। हामीलाई जुन जिम्मेवारी दिएको थियो त्यो अनुसार हामीले वार्ता पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ, तर औपचारिकता दिएनौँ। औपचारिकता नदिनुको कारण के थियो भन्दाखेरि चाहिँ उनले जुन एजेन्डा बोकेका थिए, मुलुक विखण्डनको एजेन्डा थियो, हामीले त्यसलाई चाहिँ लिगलाइज गरेनौँ। त्यसरी चाहिँ हामी अब चाहिँ औपचारिकता दिन नसक्यौँ, तर यो कुरो चाहिँ उठाइदियौँ, प्रधानमन्त्रीकोमा पुर्यायौँ, गृहमन्त्रीकोमा पुर्यायौँ र पछिल्लो कालमा चाहिँ प्रधानमन्त्री आफै, त्यसपछि प्रधानमन्त्रीको सचिवालय, हाम्रा शीर्षस्थ नेताहरू, गृह मन्त्रालयले वर्कआउट गर्यो। अन्तिममा उहाँले आफ्नो त्यो मुलुक विखण्डन गर्ने एजेन्डा फिर्ता लिनुभयो अनि त्यसपछि वार्ता भयो। यसरी गयो। यसमा चाहिँ छलफल त अब सरकारले चाहिँ अब को कोसँग गर्यो यसबारेमा हामी धेरै खोजी त गरेका छैनौँ। अब पार्टीसँग गर्नुपर्ने कति थियो अथवा चाहिँ अरू समूहसँग गर्नुपर्ने अथवा चाहिँ अरू राजनीतिक पार्टीसँग गर्नुपर्ने त्यो त आफ्नो ठाउँमा छ। तर चाहिँ जे होस् एउटा राम्रो पक्ष के हो भन्दाखेरि चाहिँ एउटा मुलुक विखण्डन गर्न त्यत्रो एजेन्डा बोकेर हिँडेको समूह अब आफ्नो एजेन्डा फिर्ता लिएर राजनीतिको मूलधारमा आयो, राजनीति रूपान्तरित भयो। यो नै खुसी कुरा हो र हामीलाई खुसी छ।
तर
हामी अहिले चाहिँ खुसी भएका छौँ कि हामीले जोड दिएको मात्रै हो, तर चाहिँ त्यो मेटलाइज भयो, त्यसले चाहिँ एउटा सार्थकता लियो, यति मात्रै कुरा हो।
एउटा समूहलाई त
अब विप्लव समूहको विषयमा म तपाईँहरूलाई अलिकति जानकारी गराउँ। विप्लव समूहसँग वार्ताको निम्ति डे वानदेखि नै सबभन्दा पहिलो हाम्रो चाहिँ वार्ता गर्नको निम्ति सम्पर्क गरेको विप्लव समूह पनि हो। अरू पनि थिए, तर सँगसँगै विप्लव समूहसँग, विप्लव समूहको खास गरेर गुणराज लोहनीसँग हाम्रो चाहिँ बढी सम्पर्क भयो। हामीले चाहिँ बाहिरबाट पाएको जानकारीमा गुणराज लोहनी एउटा बौद्धिक व्यक्तित्व पनि, अनि त्यसपछि उहाँले मिडियालाई पनि हेर्ने र चाहिँ नेत्रविक्रम चन्द विप्लवसँग पनि सिधा सम्पर्क हुने भन्ने कुरो चाहिँ हामीलाई कुनै सूत्रले भन्यो, त्यो उहाँसँग हामीले सम्पर्क गऱ्यौँ। उहाँले पनि त्यही खालको आफ्नो चाहिँ आशय व्यक्त गर्नुभयो र उहाँसँग धेरै राउन्ड छलफल भयो। र उहाँले चाहिँ एक दुईवटा शर्त के राख्नु भएको थियो भने सबै हाम्रा नेताहरू जेलमा छन्, कसरी वार्ता हुन्छ भनिसकेपछि हामीले सरकारसँग छलफल चलायौँ। त्यति बेला चाहिँ खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पनि जेलमा हुनुहुन्थ्यो, उमा भुजेल लगायत पदम राई लगायत चन्द्रबहादुर खड्का लगायत धेरैजना जेलमा हुनुहुन्थ्यो। उहाँले त्यो प्रस्ताव राखिसकेपछि हामीले सरकारलाई पनि अब गएर छलफल गरेर कुरा राख्यौँ। राखिसकेपछि सरकार पनि त्यसमा लचिलो बन्यो र उहाँहरूलाई बन्दी प्रतिष्करणबाट रिटबाट चाहिँ उहाँहरू सर्वोच्चबाट रिहा भएपछि उहाँहरूको अरू जिल्लामा अदालतमा पनि मुद्दा थियो, तर सरकारले लचिलो बनेर बन्दी प्रतिष्करणको रिटबाट सर्वोच्चबाट रिहा भएपछि पुनः उहाँलाई पक्राउ गरेन र उहाँहरूलाई मुक्त गरिदियो। उहाँहरू आफ्नो ठाउँमा जान पाउनुभयो। यसरी हामीले चाहिँ वार्ताको वातावरण बनाउनुको निम्ति खास गरेर गुणराज लोहनीजी लगायत हामी चाहिँ केही केन्द्रीय सदस्यहरू अरू हुनुहुन्छ र चाहिँ त्यसका मिडिएटरको रूपमा हामीले चाहिँ केही बुद्धिजीवी साथीहरू, केही वकिल साथीलाई पनि हामीले चाहिँ मिडिएटरको रूपमा राखेका थियौँ। यसरी केही व्यवसायी साथीहरू पनि उहाँहरूसँग सम्पर्कमा भएको उहाँलाई पनि मिडिएटर अघोषित रूपमा बनाएका थियौँ। यसरी हामी चाहिँ सबै सञ्जाललाई प्रयोग गरेर केही मानवाधिकार कर्मी, मानवाधिकार आयोगका केही सदस्यलाई पनि हामी छलफलमा बसेर कुरा गर्ने गर्थ्यौँ। उहाँले पनि कुरा पुर्याउनुहुन्थ्यो। हाम्रो राजनीतिक वार्ता टोली 2075ले सबै संयन्त्र प्रयोग गरेका थियो। हामीले चाहिँ नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपासँग वार्ता गर्नको निम्ति हामीले सकेसम्मको सबै च्यानल प्रयोग गरेका थियौँ, व्यवसायीलाई प्रयोग गरेका थियौँ, बौद्धिक क्षेत्रका वकिल लगायतको माथिल्लो तहको उहाँसँग।
वार्ता चाहिँ हुन सक्यो कि सकेन?
त्यसपछि धेरै पटक वार्ता कुरा भयो। कुरा भइसकेपछि जब उहाँहरूका चाहिँ सबै नेताहरू छुट्नुभयो र गएको मङ्सिर 8 गते जुन उहाँहरूको भृकुटी मण्डप त्यो प्रदर्शनी मार्गमा बाटोमा चाहिँ उहाँहरूको आमसभा भयो, त्यसपछि उहाँहरू वार्तालाई इच्छुक देखिनु भएन। अनि त्यसपछि थोरै हामी अब अलि अप्ठ्यारोमा पनि पऱ्यौँ, अब सबै छुटिसकेका थिए, नेताहरू छुटिसक्नु भएको थियो र चाहिँ हामीले त्यसपछि पनि निरन्तरता दियौँ। त्यसपछि केन्द्रीय कमिटीका सदस्यहरू र साँच्चै भन्नुहुन्छ भने अस्ति जुन दिन चाहिँ अब यो विप्लवप्रति के अरे प्रतिबन्ध लगाउनेहरू चाहिँ अब अलिकति एक्सनमा जाने कुरा हो, त्यसको दिउँसो पनि मैले केन्द्रीय कमिटीको सदस्यसँग सम्पर्क गरेको थिएँ। उहाँसँग अहिले पनि बाँकी छ है। हामी अहिले चाहिँ हाम्रो पद अहिले चाहिँ अब पूर्व बनिया छ अथवा भनौँ चाहिँ वार्ताटोलीको चाहिँ म्याद थपिएको छ, तर मलाई एउटा जुन जिम्मेवारी दियो, म एउटा नागरिकको हैसियतले म एउटा जिम्मेवार व्यक्ति, म त धेरै पटक निर्वाचित भएको सांसद पनि हो पाल्पाबाट। अनि त्यसपछि म हिजो पनि मानव अधिकार के अरे यो परराष्ट्र तथा मानवाधिकार समितिको म सभापति भएर पार्लियामेन्टको मेम्बर, त्यहाँ पार्लियामेन्टको समितिको सभापति भइसक्यो। त्यति बेला पनि मैले जनयुद्धकालमा यो चाहिँ वार्ता लगायत हाम्रो चाहिँ नेकपा माओवादी केन्द्रसँग केही सम्पर्क गर्ने चाहिँ कोसिस गरेको थिएँ। निजी रूपमा चाहिँ व्यक्तिगत रूपमा मेरो चाहिँ कर्तव्य अहिले पनि म त्यो वार्ता टोलीको मेरो म्याद नथपिए पनि म वार्ता टोलीको संयोजक, पुरानो विगतको संयोजक हैसियतले अहिले पनि तपाईँहरूसँग म सम्पर्क गर्न चाहन्छु। अझै पनि समय छ, वार्ता बाहेक तपाईँहरूको विकल्पहरू छँदै छैन। तपाईँहरूले बन्दुकबाट जित्ने सम्भावना रहँदै रहँदैन। ध्वंस गर्न सक्नुहुन्छ, कुनै खालको आतङ्क मचाउन सक्नुहुन्छ, अनेक खालका गतिविधि तपाईँले चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ, तर तपाईँले त्यहाँबाट पार लाउनुहुन्न, त्यसमा पार लाग्दैन। तर वार्तामै आउनुपर्छ भनेर अहिले पनि म अनुरोध गरिरहेको छु। र के तर अहिले चाहिँ अब हिजो आज त मैले अब त्यस सम्पर्क गरेको छैन।
तपाईँहरूले त
एकजना हिजो मलाई फोन गरेर चाहिँ केही कुरा राख्नुभएको थियो, फोन पनि नयाँ फोनबाट गर्नुभएको थियो, कहाँ हुनुहुन्छ थाहा छैन। र अहिले मैले चाहिँ आज पनि मैले गुणराजीलाई फोन हिजो होइन उहाँहरू भन्दाखेरि चाहिँ कसरी यस्तो भयो, किन लगाइयो, उहाँहरूको अलिक राजनीतिक कुराहरू, हामी त राजनीतिक पार्टी हौँ, अब होइन तपाईँहरूले गरेको गतिविधि अब हामीले तपाईँहरूलाई प्रतिवेदनमा राजनीतिक पार्टी नै हो भनेर दिएका छौँ, तर केही अतिवाद देखिन्छ, अलि ध्वंसात्मक गतिविधिहरू बढाएको देखिन्छ, तर राजनीतिक पार्टी भनेका छौँ।
के थियो त उहाँहरूको हिजो टेलिफोनको कुराकानी?
तब राजनीतिक गतिविधि गर्नुहोस् न त, आगजनी गर्ने, तोडफोड गर्ने, बम विस्फोट गर्ने, मान्छेको सर्वसाधारणलाई हत्या गर्ने, मार्ने, अनि अब सानो सामान्य खालका व्यवसायहरू रोहन गुरुङकै कुरा गर्यो भने के ठुलो कुरा हो, त्यत्रो ठुलो चाहिँ एउटा अपराधी हो, उसलाई चाहिँ तपाईँहरूले चाहिँ अब उसको घरमा बम पड्काउने। त्यो मात्रै होइन, विगतको निर्वाचनमा बसन्त घरती मगर भनेको पाल्पाको मेरै क्षेत्रको चाहिँ उहाँ प्रदेश सभाको सदस्य हो, उहाँको कत्रो अपराध थियो त, उहाँको चाहिँ गाडीमा बम विस्फोटन गरियो, यो चाहिँ भेटिएको तपाईँहरूको चाहिँ त्यत्रो अपराधी तपाईँले चाहिँ एकदम ठुलो मुलुकको लुटेर सम्झाउनु भएको छ बसन्त घरती मगरलाई, यो चाहिँ होइन। तपाईँले गरेका गतिविधिले सरकारले अब कतिपय ल एन्ड अर्डर मेन्टेन गर्ने कुरामा यस्तो गर्यो होला, अब गरेको हो, त्यस कारण चाहिँ अब यसमा चाहिँ सरकारको विषय त आफ्नो रह्यो, तर चाहिँ यसमा के थियो भने अझै अलि यसलाई चाहिँ छलफलको विषय बढी बनाउनु पर्थ्यो।
अलिकति हतारमा पनि गर्यो सरकारले भन्ने पनि छ नि।
तर हामी चाहिँ के छौँ भनेदेखि म के अनुरोध गरौँ भने टेलिभिजन मार्फत अथवा चाहिँ मिडिया मार्फत, हिजो हामीलाई 75 भदौ 8 गते जुन जिम्मेवारी दिइयो वार्ता टोलीको संयोजक, अहिले पनि म एउटा जिम्मेवारी व्यक्ति हुँ, त्यस कारण चाहिँ मैले सकेसम्म सम्पर्क गर्न कोसिस चाहिँ गरेको छु। मेरो आफ्नो एउटा कर्तव्य सम्झेर मलाई चाहिँ अब यो कुनै जिम्मेवारी होइन कि अहिले चाहिँ एथेन्टिक रूपमा चाहिँ नभए पनि गरेको छु। र अहिले पनि म के भन्छु भनेदेखि उहाँहरू वार्तामा आउनुपर्छ, वार्ताको विकल्प छैन। उहाँहरूले चाहिँ अब धेरै कुराहरू सच्याउनु पनि पर्ने हुन्छ र राजनीतिक रूपमा उहाँहरू आफूलाई स्थापित गर्न चाहेको, राजनीतिक पार्टी बनाउन चाहेको भने गतिविधि पनि राजनीतिक हुनु पर्यो, ध्वंसात्मक हुनु भएन, आतङ्ककारी हुनु भएन, मान्छेलाई त्रासदीपूर्ण हुनु भएन। आज चन्दा आतङ्क छ, धेरै ठुलो सङ्ख्यामा चाहिँ अब मान्छेहरू आएर हामीसँग पनि कम्प्लेन गरेका छन्, चन्दाको विषयमा चाहिँ गुनासो पोखेका छन्, जबरजस्ती चन्दा मागियो भनेर भनेका छन्। यो कुरो चाहिँ गर्नु भएन। एउटा राजनीतिक पार्टीले ठिक छ, इच्छा लाएर कसैले चाहिँ सहयोग गर्छ भनेदेखि त्यसमा आफ्नो अर्को कुरा रहन्छ, तर जबर यति दिने भए दिए नभएदेखि चाहिँ भोलि भौतिक कारवाही हुन्छ भन्यो भनेदेखि त त्यो त आतङ्क भयो नि त।
तपाईँहरूले त्यो अलिकति हजुर
त्यस कारण अब अहिले पनि हामी वार्ताको निम्ति मलाई लाग्छ सरकार पनि वार्ताको निम्ति तयार छ। सम्भवतः अब आज बिहान पनि यहाँले सुन्नुभयो होला, विष्णु रिमालले भन्नुभयो हामीलाई वार्ता टोली गठन गर्नुको मुख्य उद्देश्य भनेको पनि त्यति बेला त्यही थियो, नेत्र विक्रम चन्द लगायत असन्तुष्ट पक्षसँग संविधानको दायराभन्दा बाहिर रहेका सम्पूर्ण शक्तिसँग तिमीहरूले चाहिँ वार्ता गर भनेर पठाएको हो।
र डे वानदेखि नै हामीले त्यो कुरो सुरु पनि गरेका थियौँ, तर त्यो चाहिँ मेटलाइ हुन सकेन।
तपाईँहरूले चाहिँ उहाँहरूको चाहिँ माग सम्बोधन गरिदिनु भएको छ, तर तपाईँहरूको भनाइ आग्रहलाई त उहाँहरूले अब टेर्नु भएन नि।
होइन, अब अरू के हो र उहाँहरूको चाहिँ वार्ताको वातावरण सरकारले गरे त्यो पनि सरकारले वार्ताको वातावरण जब वार्ता टोली गठन गरिसकेपछि वार्ताको वातावरण बनाउनुको निम्ति वार्ताको वातावरण नबनाइकन वार्ता नहुने भइसकेपछि त उहाँहरू जेलमा रहेका नेतालाई छोड्ने कुरो त अब सरकारको कुरा अब छोडिदियो, राम्रो गर्यो उसले चाहिँ लचिलो बन्यो सरकार। तर त्यसपछिका दिनमा उहाँहरू इच्छुक देखिनु भएन।
उहाँहरूको त्यो तपाईँहरूसँगको प्रारम्भिक कुराकानीमा पनि माग चाहिँ खास कारण चाहिँ के रहेछ?
अरू त्यस्तो खास देखिन्न। उहाँहरूले एउटा संसदीय व्यवस्था कुरा गर्नुभएको छ। मैले के भनेको भनेदेखि चाहिँ आउनुहोस्, वार्ता गरौँ, छलफल गरौँ। हामीले 2/3 बहुमत ल्यायौँ भनेदेखि त हामीले संविधानका निश्चित विषय बाहेक मुलुकको सार्वभौमिकता, मुलुकको अखण्डता लगायतका केही विषय बाहेक त हामी संशोधन गर्न सक्छौँ। आउनुहोस् न, त्यस भएदेखि तपाईँहरू जनमत लिनुहोस्। अब बन्दुकबाट होइन, जनमतबाट हामी श्रेयस्कर स्थापित हौँ अनि त्यसपछि मुलुकको शासन सत्ता सञ्चालन गरौँ। आउनुहोस् वार्तामा अनि छलफलमा जानुहोस्। अब आवधिक निर्वाचन छँदैछ, त्यो निर्वाचन तपाईँ सबभन्दा उत्कृष्ट आफ्नो चाहिँ रोल देखाउनुहोस् अनि त्यसपछि जनताबाट अभिमत लिनुहोस्, 2/3 बहुमत ल्याउनुहोस्। तपाईँले चाहेको धेरै कुराहरू संविधान संशोधन मार्फत पनि आउन सक्छ। बन्दुकबाट आउँदैन तर संविधान संशोधन मार्फत आउन सक्छ। त्यस कारण तपाईँहरूले त्यो बाटो संविधान संशोधनको अथवा चाहिँ तपाईँले चाहिँ शान्तिपूर्ण बाटो लिनैपर्छ भनेर भनेका हौँ। र पछिल्लो कालमा चाहिँ उहाँहरू त्यस्तो अरू देखिँदैन, वैज्ञानिक समाजवादको कुरा गर्नुभएको थियो वार्ताको क्रममा पनि। मैले समाजवाद आफैमा साइन्टिफिक हुन्छ। जब वर्गविहीनताको अवस्था हुन्छ, जब चाहिँ सामाजिक न्याय सहीको समानता हुन्छ, यस सबै पछि नै बल्ल समाजवाद आउने हो। त्यस कारण चाहिँ त्यो आफैमा साइन्टिफिक हो। यसबारेमा धेरै छलफल गर्न पर्ला जस्तो लाग्दैन मलाई। तर अब तपाईँहरूले चाहिँ यो बाटो छोड्नुपर्छ भनेर मैले भनेको थिएँ, तर उहाँहरूले त्यसलाई चाहिँ त्यति अब स्वीकार्नु भएन। अब त्यसपछि अब अहिले त सरकारले चाहिँ अब धेरै यस्ता गतिविधिहरू सम्भवतः मलाई लाग्छ अब अरू चाहिँ त्यस्तो छैन।
अरू अरू त्यस्ता समूहहरू चाहिँ अब सहमतिमा आइसक्यो।
अब अरू सबै समूहसँग हामीले वार्ता गरेका छौँ। हामीले वार्ता टोलीको म्याद नथप्नुको कारण पनि एउटै हो। अब हामीले जब चाहिँ सरकारले जिम्मेवारी दियो त्यसपछि हामी तराई मधेसदेखि लिएर पूर्वी पहाडी भेग अथवा पश्चिमी चाहिँ अब माओवादी कम्युनिस्ट केन्द्र जो चाहिँ डोटीमा चाहिँ त्यसले आफ्नो गतिविधि सञ्चालन त्यहाँसम्म पुगेर पनि हामीले सबै खोजी गऱ्यौँ, सबैलाई सहमतिमा ल्यायौँ, सबैलाई हस्ताक्षर गरेर हामी अब निशस्त्र भएका छौँ।
पूर्वी
हामी यस्तो खालको कुनै गतिविधि गर्दैनौँ। अब नेपालको संविधानभित्र रहेर हाम्रा चाहिँ अब राजनीतिक गतिविधि हामी गर्छौँ। हामी राजनीति शान्तिपूर्ण तरिकाले र संविधानको दायराभित्र रहेर नेपालको राजनीतिको मूलधारमा हामी आयौँ भनेर जब हस्ताक्षर गरेपछि अरू समूह छैन बाँकी। र उहाँहरूलाई होइन, त्यसपछि हामीले प्रतिवेदन लेखेका छौँ, एका समूह भनेर विप्लव समूह र सीके राउतलाई हामीले लेखेका थियौँ।
विप्लव समूह बाहेक अरू समूह त्यस्तो छैन।
सीके राउत पनि अब हामीले चाहिँ थोरै जोड दिएको मात्रै हो। प्रधानमन्त्री आफै र प्रधानमन्त्रीको सचिवालय नेताहरूले कुरा गर्नुभयो र टुङ्गियो। उहाँ पनि अब शान्तिपूर्ण अवतरण गर्नुभयो, नेपालको राजनीतिको मूलधारमा आउनुभयो, संविधानलाई स्वीकारेर म अब मुलुकको अखण्डता, मुलुकको सार्वभौमिकतालाई म स्वीकार्छु भनेर मुद्दा नम्बर 1 मै हस्ताक्षर गरेर आउनु भएको छ। उहाँ पनि आउनुभयो। अब बाँकी भनेको चाहिँ विप्लव समूह, उहाँसँग पनि वार्ता गर्नुपर्छ, वार्ताको विकल्प छैन। उहाँहरूले अब चाहिँ बन्दुकबाट सत्ता कब्जा गरेर यो देशमा शासन सत्ता सञ्चालन गर्छु भन्ने कुरा त्यो चाहिँ सपना नदेखिए हुन्छ है।
अब यो यो या त्यो बाहनामा सानसाना
बरु हामीसँगै भएको अहिलेको व्यवस्थाले संविधानको व्यवस्था अनुसार 2/3 बहुमत ल्यायो भने हामीले मुलुकलाई समृद्ध बनाउनको निम्ति मुलुकका कतिपय विषयवस्तुलाई चाहिँ परिवर्तन गरेर नेपाली जनताको चाहना र नेपाली जनताको आवश्यकता र मुलुकको हितमा हामी सबै कुरा गर्न सक्छौँ।
यो या त्यो बाहनामा चाहिँ कन्फ्लिक्टहरू, असन्तुष्ट समूहहरू जन्मिरहने, जनतालाई चाहिँ त्रासदी फैलिराख्ने, यो विकास निर्माणमा अलिकति समृद्धि भनिएको छ त्यो परिवर्तन हुन चाहिँ नदिइरहने चाहिँ यो अन्यलतामा रहिराख्यो नि देश त, यसको दिगो समाधान के होला?
अब यसको चाहिँ ठुलो, अब हेर्नुहोस्, अब यसमा चाहिँ नेपाली जनता पनि चिन्तित छ, सिङ्गो मुलुक चिन्तित छ। हामीले 65 वर्ष लामो लडाइँ लडेर यो देशमा नेपाली जनताको राजनीतिक अधिकार स्थापित गरेका छौँ। 72 आश्विन 3 गते ल्याएको संविधान सभा मार्फत ल्याएको संविधानबाट धेरै कुरा हामीले व्यवस्था गरेका छौँ। अब त्यस्तो खालको लडाइँ लड्नुपर्ने आवश्यकता छैन। अबको लडाइँ त के हो? मुलुकको समृद्धिको लडाइँ हो। अबको क्रान्ति के हो? अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। त्यसको निम्ति हामी लाग्न जरुरी छ। अब पनि मुलुक, अब नेपाली जनताले द्वन्द्व चाहेकै छैन। यो मुलुकमा अब द्वन्द्वको आवश्यकतै छैन, अब त निर्माणको आवश्यकता हो। यो त सबै राजनीतिक पार्टीले बुझ्न जरुरी छ। त्यस कारण चाहिँ हामी त यही कुरा अनुरोध गरेछौँ। नेत्र विक्रम चन्द, नेकपा नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टी, उहाँलाई पनि हाम्रो यही अनुरोध छ, तपाईँहरू अब यो ध्वंसमा होइन, निर्माणमा लाग्नुहोस्। हामीले निर्माण गर्नको निम्ति हामीले संविधानलाई त्यही खालको सबै ठाउँ खुला राखेर ल्याएका छौँ। अरू खालका हामीले गतिविधि गर्न सक्ने भएका छौँ। आज देशको चाहिँ परिस्थिति हेर्नुभयो र देशको जनमत हेर्नुभयो भने कम्युनिस्ट पार्टीप्रति नेपाली जनताको कत्रो ठुलो समर्थन छ।
तर अब पाण्डेज्यू, यो अलिकति दुई तिहाईको सरकार भएर पनि अलिकति जनताले
दुई तिहाई झन्डै चाहिँ दुई तिहाई सरकार, दुई तिहाई मत चाहिँ अहिले कम्युनिस्ट पार्टीले ल्याएको छ भनेपछि नेपाली जनतामा त कम्युनिस्ट पार्टीको चाहिँ त ठुलो समर्थन छ नि त, विश्वास छ नि त।
समर्थन विश्वास पनि भयो, तर त्यो अनुरूप चाहिँ अहिले सरकारको जुन गतिविधि छ त्यति परिवर्तनको झल्को देखिन सकिएन यो विकास निर्माणले।
अब कहाँ होइन, परिवर्तन त अब बिस्तारै अब के छ भने कतिपय कुराहरू अब आधारभूत विषयहरूमा अलिकति ठुला ठुला विषयहरूको चाहिँ अब जग बसाउँदैछ वर्तमान सरकारले। अब हामी पनि के हो भने जति हुन पर्थ्यो कमी भयो भन्ने कुरामा त छौँ, तर हुँदै नभएको पनि होइन। फेरि चाहिँ यसले अब चाहिँ जग बसालेको छ। आज भनौँ न कतिपय कुराहरू शान्ति प्रक्रिया अब स्वयं मलाई नै वार्ता टोलीको संयोजक बनाएर यो ठाउँमा रहेका असन्तुष्ट पक्षलाई चाहिँ अब मूलधारमा ल्याउँ, मुलुक निर्माणको निम्ति अब हामी सबै एकाकार भएर जानुपर्छ भन्ने उद्देश्यका साथ अब वार्ता टोली गठन गर्नेदेखि लिएर आज तपाईँहरूले चाहिँ हामीले पाएको हिजोको जुन खालको आर्थिक अवस्था थियो, श्वेतपत्र जारी गर्दाखेरि मुलुकको आर्थिक अवस्था कुन अवस्थामा थियो, आज त्यो ब्यालेन्समा आएको छ। हामीले कतिपय ठुल्ठुला कुराहरू सहमतिहरू, सन्धिहरू, समुदाय केही सम्झौताहरू गरेका छौँ। भारवहन सन्धि भएको छ लगायत यस्ता खालका चाहिँ कतिपय ठुल्ठुला खालका चाहिँ गति के कामहरू अगाडि बढेका छन्। यसले एउटा जग चाहिँ बसेको छ। अब यसलाई चाहिँ माथि उठाउन जरुरी छ। सरकारले अब धेरै कुरा रिफर्म गरेर अब नेपाली जनताको चाहना, भावना र मुलुकको अहिलेको आवश्यकता, नेपाली जनता लामो समयदेखि मुलुकमा नेपाली जनताको राजनीतिक अधिकार स्थापित गर्नको निम्ति उनीहरूले अब सङ्घर्ष गर्यो। अब मुलुकको समृद्धिको हुन पनि सरकारले सुखी नेपाली समृद्ध नेपालको सङ्कल्प गरेको छ। अब यसलाई कसरी पुरा गर्ने भन्ने विषयमा सबै लाग्न जरुरी छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ सोमप्रसाद पाण्डे, उहाँ पूर्व मन्त्री, पाल्पा क्षेत्र नम्बर 2बाट चाहिँ प्रतिनिधि सभा सदस्य र संविधानसँग असन्तुष्ट रहेका समूहहरूसँग वार्ता गर्न गठित उच्चस्तरीय वार्ता टोलीको संयोजक पनि हुनुहुन्छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।